प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 18 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट आजको नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको दिनमा भगवान साम सदा शिवजीको कृपा रहोस् र आफ्ना इष्टदेवी देवता कुल पितृको कृपाले सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल पनि मिल्नेछ। विशेष हजुरहरूलाई राम्रो लाग्दैछ भने भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला। कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला, किनभने आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले कुन कुन क्षेत्रमा सचेत र सतर्क भएर काममा अगाडि बढ्दा राम्रो हुन्छ अनि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, यो सबै कुराको जानकारी राखिएको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 श्रावण महिनाको 18 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 3 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा, तिथिमा पञ्चमी रातको 8:23 सम्म, त्यस पछाडि षष्ठी तिथि रहने। नक्षत्रमा उत्तर भाद्रपदा रातको 8:41 सम्म, त्यस पछाडि रेवती। योगमा सुकर्मा रातको 8:57 सम्म, त्यस पछाडि धृति। करणमा कौलव बिहानको 8:50 सम्म, त्यस पछाडि तैतिल रातको 8:23 सम्म, त्यस पछाडि गर। चन्द्रमा मीन राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा गदयोग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:28 मा, सूर्यास्त बेलुकाको 6:50 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 7:10 देखि बिहानको 8:50 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 देखि मध्याह्नको 12:10 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुध पिएर यात्रामा निस्किए, दुधमा बेसार राखेर पिएर यात्रामा निस्किए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:30 देखि बिहानको 7:10 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:50 देखि बेलुकाको 6:51 सम्म। शुभ बेला प्रातः 8:49 देखि प्रातः 10:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:51 देखि रातको 9:03 सम्म। यो समयमा बेलुकाको पूजापाठ, सन्ध्या आरती राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा बृहस्पति, सूर्य, बुध, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिले पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएका कारणले खासै आत्तिनु पर्दैन। 12औं भावलाई खर्च, नोक्सानी, वैदेशिक यात्रा, गोप्य शत्रुको भाव मानिन्छ। विशेष ध्यान दिनुहोला, तपाईहरूले जीवनमै पहिलोपल्ट कुनै पनि नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने आजको समय त्यति राम्रो तपाईहरूका लागि होइन। एकैछिन तपाईहरूलाई केही नयाँ काममा अगाडि बढौँ कि भन्ने यो प्रकारको भाव आउँछ, एकैछिनमा फेरि त्यो भाव हराएर जान्छ र अन्जानमै तपाईहरू नयाँ कामतिर अगाडि बढ्नुभयो भने चाहिँ यो त्यति राम्रो हुँदैन।
यसरी भन्न खोजिएको हो। हुन त कसैले तपाईहरूलाई केही अफरहरू पनि ल्याइदिन सक्ने खालको समय देखिएको छ। आज मनमा अनेक किसिमका कुराहरू खेल्न सक्ने समय हो। घरिघरि मानसिक बेचैनीपना तपाईहरूमा बढ्ने समय रहेको छ। अनावश्यक विलासी वस्तुहरूमा धन खर्च हुनबाट जोगिनु राम्रो हुनेछ। हुन त आज जोगिन पनि अलिकति गाह्रो चाहिँ पर्नेछ। तपाईहरूले धेरै सचेत भएर अगाडि बढ्नुपर्छ। आफूले नजानेको वा अनुभव नभएका क्षेत्रहरू हानिकारक हुने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अरूलाई मिथ्या कुनै पनि कुराहरू बोल्दै हुनुहुन्थ्यो भने त्यसले अप्ठ्यारो पार्न सक्छ अथवा तपाईहरूलाई पनि कसैले आरोप लगाउन सक्ने अधिक समय हो। विश्वास गुम्ने समय रहेको छ। अरूलाई अधिक विश्वास गर्नाले अनि बोल्दाखेरि होस नपुर्याउनाले आफू अप्ठ्यारोमा पर्न सकिन्छ। महत्त्वाकांक्षी योजना अगाडि नबढाउनु नै तपाईहरूका लागि बुद्धिमानी हुनेछ। आजको दिनमा नोक्सानी बेहोर्नु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। मातापिता वा अभिभावक वर्गको आशीर्वाद लिनु राम्रो हुनेछ। जति संयमता अपनाउनुहुन्छ, जति धैर्यवान बन्नुहुन्छ, त्यति नै तपाईहरूका जोखिमहरू टरेर जान्छ र बिग्रन लागेको काम तपाईहरूले बिगार्नबाट जोगाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै कतै घरभन्दा बाहिर रहेर काम गर्न रुचाउने महानुभावहरूले पनि अधिक खट्नुपर्ने खालको समय देखिन्छ। तपाईहरूले भोगतर्फ ध्यान केन्द्रित गर्ने, विलासतर्फ यस्तो प्रकारको समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज प्रवास क्षेत्रमै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। तर तपाईहरू स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ केही झन्झटिलो समय देखिन्छ र वैदेशिक क्षेत्रमै रहनेलाई चाहिँ उत्तम भाग्यबलको समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा जबरजस्ती आफ्नो प्रभाव जमाउन खोज्दै गर्दाखेरि विरोधीहरूले गलत फाइदा उठाउन सक्छन् कि भन्ने खालको समय देखिएको छ। तपाईहरूलाई विभिन्न लाञ्छना पनि लगाउन सक्नेछन्। त्यसैले राजनीतिक क्षेत्र न्यून भाग्यबलको समय तपाईहरूलाई देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज अध्ययनमा ध्यान केन्द्रित गर्न अलिक गाह्रो पर्नेछ। मन भौतारिनेछ। योग ध्यानमा विशेष अघि बढ्नु राम्रो हुनेछ। शिक्षा क्षेत्र मध्यम रहेको छ र शिक्षा क्षेत्रमा रहनेलाई मध्यम भाग्यबल हो। श्रमिक वर्गका लागि श्रमको उचित मूल्य प्राप्त नहुँदा केही निराश रहनुपर्ने समय हो। रोजगार क्षेत्रमा आज सकारात्मक व्यवहार गर्नुपर्नेछ। गृहिणी वर्गले आज घरायसी बजेट बिगार्न सक्ने समय हो। किनमेलमा अत्यावश्यक वस्तुमा खर्च नगर्नुहोला। शुभ अङ्क 3 अङ्क। आज राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 45% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 11औं भावमा रहने दिन हो। 11औं भावलाई आय, लाभ, इच्छापूर्ति, दाजुभाइ, मित्रहरूको भाव पनि मानिन्छ। समग्रमा आजको समय तपाईका लागि केही अनुकूल देखिन्छ, लाभदायक समय देखिन्छ। तर तपाईहरू हौसिनु हुँदैन। हौसिनु भयो भने चाहिँ फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। काममा तपाईको लगनशीलता घट्ने खालको समय होइन र धेरैजसो कामहरू विश्वासको भरमा पनि बन्न सक्ने खालको समय तपाईहरूका लागि हो। यदि तपाईले अपरिचित वा भर्खरै चिन्जान भएका व्यक्तिहरूलाई आँखा चिम्लिएर विश्वास गर्नुभयो भने ठूलो धोका पनि पाउन सक्नुहुनेछ। आज बौद्धिक व्यक्तित्वहरूबाट तपाईलाई राम्रो सहयोग र सहानुभूति मिल्ने समय देखिएको छ। यद्यपि उनीहरू सामु आफ्नो घमण्ड वा अहंकार प्रदर्शन गर्नुभयो भने प्राप्त हुन लागेको अवसर पनि गुम्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। व्यापार व्यवसायबाट आय स्रोत बढ्ने, आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्ने समय पनि देखिन्छ। तर छिटो धनी हुने लालचमा अनावश्यक ठाउँमा लगानी बढाउनु भयो भने त्यो पुँजी फेरि फस्न सक्नेछ। घरमा पारिवारिक जमघटको वातावरण बन्ने समय पनि हो। अथवा टाढा हुनुहुन्छ भने विशेष अहिलेको समयअनुसार कुनै न कुनै प्रवृत्तिको माध्यमबाट बोलचाल गर्न सक्ने, यसले पनि तपाईहरूलाई केही भावनात्मक निकटता बनाउन सक्नेछ, केही खुसियाली तपाईहरूमा ल्याउन सक्नेछ। तैपनि पुराना नमिठा कुराहरू कोट्याउने प्रयास चाहिँ नगर्नुहोला, नभए राम्रो कुरामा नराम्रो थपिन सक्नेछ। एकाएक तपाईहरूलाई खुसी मिलिरहेको ठाउँमा तनाव सृजना हुनु राम्रो हुँदैन। आज तपाईका विरोधी वा दुर्जनहरू आफै किनारा लाग्नेछन्, तर उनीहरूलाई जिस्काउने अथवा बदला लिने भावना राख्नुभयो भने चाहिँ फेरि मिथ्या उनीहरूले बोल्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आरोप प्रत्यारोप लगाउने व्यक्तिहरूबाट जोगिएर आफ्नै हिसाबमा काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। सहयोगीहरू सहकार्यका लागि आफै अगाडि बढ्न सक्छन् भन्ने समय हो। यदि उनीहरूको सल्लाहलाई कदर गर्दै अगाडि बढ्नुभयो भने आजको दिनबाट तपाईले उत्कृष्ट प्रतिफल निकाल्न सक्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, कार्यस्थलमा तपाईको लगनशीलताले प्रशंसा बटुल्नेछ। पदोन्नतिको समय पनि मान्न सकिन्छ। स्वास्थ्य क्षेत्रका बारेमा कुरा गर्दा तपाईहरू शारीरिक र मानसिक रूपमा स्फूर्तिको महसुस गर्न सक्ने समय हो। पुराना रोगहरूबाट राहत मिल्न सक्छ, तर तपाईहरूका चाहिँ जटिल दीर्घकालिक रोग होइन भने चाहिँ केही राम्रो हुन्छ। दीर्घकालिक समस्या हो भने पनि थोरै हल्का चाहिँ हुन सक्नेछ। सरकारी वा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले रोकिएका प्रशासनिक फाइलहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय हो। राजनीति र सामाजिक क्षेत्रमा जनसम्पर्क विस्तार हुने समय हो। आज समाजमा राम्रो प्रभाव बढाउन सक्नुहुनेछ। गृहिणी वर्ग परिवारको पूर्ण साथ समर्थन तपाईहरूलाई मिल्दै जानेछ, तर अनावश्यक किनमेलमा बजेट खर्च नगर्नुहोला। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले समूहमा प्रतिस्पर्धा गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि स्याबासी प्राप्त गर्न सक्ने उत्तम भाग्यबलको समय हो। श्रमिक वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो। सन्तुष्टि मिल्नेछ। कला, साहित्य, सङ्गीत आदिका क्षेत्रमा विशेष राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै अगाडि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै अघि बढे तपाईहरूका लागि दिन राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहने दिन हो। दशौं भावलाई कर्म, राज्य, मान, सम्मान, पद, प्रतिष्ठा, पिताको भाव पनि मानिन्छ। आज आर्थिक क्षेत्रबाहेक अन्य क्षेत्रमा सबै क्षेत्रमा प्राय सुधारका सङ्केत देखिएको छ। हुन त आर्थिक क्षेत्रमा पनि तपाईहरूले केही न केही सुधार ल्याउन चाहने महानुभावहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ, दिगो लाभका लागि अगाडि बढिरहनु भएको छ भने राम्रो हुन्छ। आज सरल र सहज विधिबाट कार्यहरू सम्पादन गर्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूलाई प्रतिष्ठामा वृद्धि नहुने भन्ने चाहिँ समय होइन। विशेष तपाईहरूले चाहिँ आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज नियमित कामको तरिका फेर्न सक्ने खालको समय हो अथवा अलिकति अलग तरिकाले काम गरौँ कि भन्ने यो प्रकारको भाव आउन सक्छ। तर नयाँभन्दा भर्सक पुरानै काममा तपाईँहरू अगाडि बढिराख्ने महानुभावहरूका लागि अझ राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। हुन त तपाईँहरूले जस्तो भए पनि आफूले समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा कसैले उधारो प्रस्ताव लिएर आए भने त्यसलाई ठाडै अस्वीकार गर्नु राम्रो हुनेछ, अन्यथा दिएको पैसा फिर्ता नआउन सक्छ, दिएको सामान दिएको दिए हुन सक्नेछ। राजनीतिक र सामाजिक गतिविधिमा तपाईको संलग्नता बढ्ने समय हो र त्यसै क्षेत्रमा सहयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। आज होस पुर्याएर बोल्दा धेरै राम्रो हुनेछ। बोलीको गलत अर्थ लगाउन खोज्ने व्यक्तिहरू आफै कमजोर बन्दै जानेछन्। विवादमा तपाईहरू तानिन सक्ने खालको सङ्केत पनि सामान्य रूपमा देख्न त देखिएको छ, तर तपाईहरू सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आयको केही हिस्सा मनोरञ्जन र खुसियालीमा लगाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। तैपनि विलासिताका सामग्रीहरूमा अचाक्ली खर्च गर्नु त्यति राम्रो हुँदैन। आर्थिक अभावले घरिघरि तपाईहरूलाई पिरोलिरहेको थियो भने यसलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय भएका कारणले पनि तपाईहरूलाई अन्तिममा केही राम्रो हुन सक्नेछ। आजको दिनमा अरूको मात्र भर पर्ने होइन, आफ्नो काममा आफै लागि पर्नु राम्रो हुनेछ। तपाईहरूले बेग्लै पहिचान बनाउन सक्ने खालको समय पनि आजको दिनमा देखिन्छ। विशेष रूपमा आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, कला, साहित्य, गीत सङ्गीत आदिका क्षेत्रमा रहने महानुभावहरूले सृजनात्मक क्षमता बढाउन सक्ने समय हो, तर कामको चापले समय निकाल्न अलि गाह्रो पर्न सक्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। बाहिरी देशसँगको व्यापार वा सम्पर्कबाट आज राम्रै फाइदा तपाईहरूले लिन सक्नुहुनेछ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। आफ्नो क्षमता प्रदर्शन गरेर अवसर लिन सक्ने समय छ। नतिजा सकारात्मक रहनेछ। सरकारी वा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर अगाडि बढ्नुपर्नेछ। आज उच्च अधिकारीहरूसँगको समन्वयले व्यावसायिक उडान बलियो बनाउन सक्ने खालको समय पनि देखिएको छ। स्वास्थ्य क्षेत्रमा सुधारको सङ्केत देखिएको छ। रोजगार क्षेत्रमा पनि केही सुधारको सङ्केत छ भने श्रमिक वर्गले शारीरिक श्रमबाट अथवा प्राविधिक सिपबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि नयाँ विषयवस्तुको खोजी र अनुसन्धानमा आजको दिन निकै उपलब्धिमूलक तपाईहरूका लागि देखिएको छ। शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो। आज गृहिणी वर्गले काममा ज्यादा व्यस्त रहनु पर्ला। छर छिमेकीसँग केही सुमधुर सम्बन्ध कायम राख्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम भाव भनेको भाग्य, धर्म, लामो यात्रा, गुरु वर्गलाई जनाउने भाव हो। आज विशेष ध्यान दिनुहोला। अन्य ग्रहको प्रभाव ठिकै भएका कारणले गर्दा नौ भावमा चन्द्रमा रहे तापनि तपाईहरूले आफ्ना दैनिक कामबाट लाभ लिन सक्ने समय हो। तर यति हो, नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज पुरानै काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा खट्नुपर्नेछ। दैनिक कामकाजका लागि भने समय सुधारोन्मुख तपाईहरूका लागि देखिएका कारणले लाभ लिन सक्नुहुनेछ। लगनशीलता बढाउनु भयो भने कामले गति लिन सक्छ भन्ने खालको समय देखिएको छ। बाह्य कुरामा बढी ध्यान दिएर हेलचेक्र्याइँ नगर्नुहोला। सही कुरामा सही काममा सक्रिय रहनु राम्रो हुनेछ। आज हातमा आइसकेको अवसर नगुमोस्, यसका लागि पनि आफू सचेत रहनु राम्रो हुनेछ। पेसा व्यवसायमा आएका बाधा व्यवधान आदिलाई हटाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईको कमी कमजोरीमा केही सुधारको समय पनि देखिएको छ। आज सानो कुराले पनि ठुलो विवाद ननिम्तेला भनेर भन्न सकिन्न। सक्ने अथवा आफूले जान्ने काममा अगाडि बढ्दा तपाईहरुलाई दोहोरो लाभ पनि हुन सक्नेछ। अनावश्यक कुनै पनि बहसबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज वृद्ध वृद्धाबाट आशीर्वाद लिँदै अघि बढ्नुपर्छ। यसो भयो भने भाग्यमा केही बढोत्तरी हुन सक्छ, भाग्यमा केही वृद्धि हुन सक्छ, यसरी बुझ्नुपर्छ। आज अरूको सल्लाहलाई पनि व्यवस्था नगर्नुहोला। त्यो दिएको सल्लाह ठिक छ कि भनेर वास्ता गर्ने प्रयास गर्नुपर्छ। घमण्डी व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ। आज दिनभरिको काम निष्फल घमण्डी व्यक्तिहरूले चाहिँ गराउन सक्नेछन्, यो कुरामा ध्यान दिनुहोला। छर छिमेक कर कुटुम्बसँगको वैरभाव हटेर जान सक्छ भन्ने समय पनि हो भने आज राजनीतिक हतियार र शक्तिको आडमा अरूलाई पेल्न खोज्ने व्यक्तिहरूलाई तपाईहरूले केही सबक सिकाउनुपर्छ र आफू पनि शुद्ध भावले अघि बढ्नुपर्छ। अध्यात्ममा रुचि बढ्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। नियमित कामधन्दा आदिमा अगाडि बढिरहँदा हानि हुने समय चाहिँ होइन। धैर्यतापूर्वक संयम भएर काम गर्नुभयो भने नकारात्मक प्रभावबाट बच्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी वा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज नियमित काम सुचारू रहनु अथवा गर्नु राम्रो हो, तर नयाँ नीति वा सम्झौता लागू नगर्नु त्यो राम्रो हो, यसरी बुझ्नुहोला। रोजगार क्षेत्रमा रहने महानुभावहरूले कार्यस्थलमा सामान्य तनाव भए पनि आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूले शरीरमा केही आलस्यता बढिरहेको थियो भने यसलाई कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। ठुला प्रतिस्पर्धाहरूबाट जोगिनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय देखिएको छ। एकाग्रता तपाईहरुले नहटाउनुहोला। शिक्षा क्षेत्रमा एकाग्रताको आवश्यकता आज तपाईहरुका लागि देखिएको छ। श्रमिक वर्गले दैनिक ज्यालादारीबाट सामान्य लाभ लिन सक्ने खालको समय हो। आज अग्रज व्यक्तिहरू, हाकिम अथवा नजिकैका व्यक्तिहरूसँग विवाद बन्न सक्छ। तपाईहरू श्रमिक वर्गले अलि ध्यान दिनुहोला। राजनीतिक र सामाजिक क्षेत्रमा आजको दिन शक्ति प्रदर्शन गर्ने होइन, मौन रहेर अवलोकन गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज कृष्ण पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। आज विशेष तपाईहरूले सचेत र सतर्क भएर कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आठौं भावलाई आयु, कष्ट, बाधा, अवरोध, अचानक आउने सङ्कटको भाव मानिन्छ। ध्यान दिनुहोला, जीवनमै पहिलोपल्ट कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि निकै कठिन पर्नेछ। विभिन्न कुराहरू बुझ्न नै समय तपाईहरुलाई लाग्नेछ। आज बिल्कुलै आत्तिन हुँदैन र नयाँ कामको थालनी गर्नुभन्दा पुराना काममा नै तपाईहरु अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरु सफल बन्न सक्नुहुनेछ। आज पाइला पाइलामा कार्यक्षेत्रमा अवरोधको सामना खेप्नुपर्ने खालको समय तपाईहरुका लागि छ। आज धैर्यता पटक्कै गुमाउनु हुँदैन। जति संयमित भएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुनेछ। निरन्तर प्रयत्नरत रहिरहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज परिणाम हात लगाउनका लागि तपाईहरूले सकारात्मक व्यक्तिहरूसँग पक्ष लिएर काममा अगाडि बढ्नुपर्नेछ। शरीरमा रोग व्याधको प्रकोप पहिलेदेखि बढिरहेको थियो भने यसलाई न्यूनीकरण गर्नका लागि आज अचानक स्वास्थ्यसँग सम्बन्धित आउन दिने विभिन्न स्वास्थ्य समस्यालाई कन्ट्रोल गर्नका लागि खानपानमा सुधार गर्नुपर्नेछ। बाहिरबाट ल्याएका कुनै पनि खानपान बार्नुपर्ने देखिएको छ र मात्र तपाईहरूले सङ्कटबाट पार पाउन सक्नुहुनेछ। आज नयाँ क्षेत्रमा कोही व्यक्तिहरूसँग काममा अगाडि बढ्दै गर्दाखेरि उनीहरूलाई धन नदिनुहोला। तपाईहरूले नयाँ व्यक्तिहरूसँग भर्खर चिनजान गर्नुभएको छ अनि फ्याट्ट धन दिनुभयो भने दिएपछि दिएको दियै हुन सक्नेछ। अरूको आशा र भरोसामा नबसी आफ्नै बुद्धि र विवेकले काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। पुराना कामहरूलाई फत्ते गर्नुपर्ने समय पनि रहेको छ। ठुलो आर्थिक नोक्सानीबाट बच्न सकिने समय पनि हो। गलत विचारको शिकार हुनबाट बच्नुपर्छ। आज प्रतिष्ठामा आँच आउन दिनु हुँदैन। यी कुराहरूमा ध्यान दिनुहोला। जतिसुकै अरूले उक्साए पनि तपाईहरू मौन रहनु राम्रो हुनेछ। आज विवादबाट तर्किने नीति बनाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ र विपक्षीहरूको षड्यन्त्र आफै विफल हुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ आकस्मिक लाभको अवसर प्राप्तिको समय पनि रहेको छ। तर भुलक्कड बानीले गर्दा महत्त्वपूर्ण कागजपत्र वा सरसामग्री हराउन सक्ने अथवा अवसर गुम्न सक्ने सम्भावना हो। होसियार रहनुपर्छ। जतिसुकै प्रतिकूल भए पनि आज कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईलाई केही न केही सही बाटो पत्ता लाग्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले विरोधीहरूले षड्यन्त्र मिथ्या आरोप लगाउन सक्छन्, सतर्क रहनुपर्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले आज हाकिम वर्गसँग सामान्य कुरामा राय बाजिन सक्छ, विवादबाट टाढा रहनुहोला। गृहिणी वर्गका लागि घरायसी खर्च अचाक्ली बढ्न सक्छ। आज किनमेल र ठुलो आर्थिक कारोबारबाट बच्नुपर्नेछ। कला साहित्य सङ्गीत क्षेत्रमा रहने महानुभावहरूले आज केही नयाँ कुराहरू सोच्नुपर्ने खालको समय तपाईहरूका लागि चाहिँ देखिन्छ। हुन त आज तपाईहरूले आफूसँग भएको कलालाई निखार्नुपर्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज कडा मेहनत गर्नुपर्छ। आफ्नो पक्षमा तपाईहरूले चाहिँ समय नभएको महसुस गर्न सक्नुहुन्छ। भुलक्कड बानी तपाईहरूलाई रहन्छ। आज भाग्यबल मध्यम हो। आज सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्नेछ। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि न्यून भाग्यबल छ, विशेष होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। सातौं भावलाई साझेदारी, व्यापार, दाम्पत्य जीवन, दैनिक कार्यको भाव मानिन्छ। आजको दिन तपाईका लागि निकै अनुकूल रहने देखिएको छ। तपाईहरूले फाइदा हुने काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। अधिकांश कामहरू सहज बनाउन तपाईहरूलाई राम्रो हुन्छ र आज सफल बन्न सक्ने खालको समय पनि देखिन्छ। आज हेलचाक्र्याइँ पटक्कै गर्नु हुँदैन। बन्न लागेको कामलाई बिगार्नबाट जोगिनु पर्ने खालको समय हो। हुन त तपाईहरूलाई केही सफलता मिल्ने सूत्र पत्ता लाग्न सक्ने समय पनि देखिएको छ। व्यापार व्यवसायबाट राम्रो आय आर्जन बन्न सक्ने खालको समय पनि देखिएको छ। यद्यपि कार्ययोजना नबनाई जथाभावी लगानी गर्नुभयो भने हातमा आएको नाफा पनि गुम्न सक्छ, तर आज अलि सचेत रहनुभयो भने व्यापार व्यवसायमा ठिक समय हो।
आफन्त, साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुँदै जानेछ। सहानुभूति मिल्ने समय हो। घमण्डबाट बच्नुपर्छ भन्ने समय हो। आज सल्लाह गरेर काममा अगाडि बढ्दा राम्रो हुनेछ। सहयोगी भावनाको विकास हुनेछ। आज विरोधीहरूबाट अलि जोगिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले योजना बनाएर अगाडि बढ्नुपर्छ। सम्भावित ढोका तपाईहरूले खोल्न सक्नुहुन्छ। कतै वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने विशेष अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। तपाईहरूले आज अरूको भावना बुझ्नुपर्ने खालको समय पनि देखिएको छ। आज आफूसँग भएका कागजातलाई सही सुरक्षित राख्नुपर्ने खालको समय पनि देखिएको छ। सहयोगको अनुभूति तपाईहरूले गर्न सक्नुहुनेछ भने आज दम्पतिका लागि खासै खराब समय होइन। अविवाहितहरूमा नयाँ प्रेम प्रस्ताव आउन सक्ने खालको सङ्केत पनि देखिन्छ। यदि पहिलेदेखि तपाईँहरू केही प्रयासरत हुनुहुन्थ्यो भने प्रेमी प्रेमिकाका लागि सम्बन्ध सुधार गर्ने समय हो। हतारमा निर्णय नलिनुहोला। शङ्का उपशङ्का आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुन्छ। आज विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सुझबुझ र सन्तुलन कायम राखेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच चाहिँ राख्नै पर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, श्रमिक वर्गका लागि मेहनतको फल सामान्य प्राप्त गर्न सक्नुहुनेछ। तत्कालै पारिश्रमिक पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रशंसा प्राप्त गर्न सक्ने खालको समय हो। आज शिक्षा क्षेत्रमा रहनेलाई नयाँ कुरा सिक्नका लागि राम्रो समय हो। अनुसन्धानका क्षेत्रमा राम्रो समय छ। उपलब्धिमूलक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूलाई उत्तम भाग्यबल पनि शिक्षा क्षेत्रमा रहनेलाई देखिन्छ। गृहिणी वर्गका लागि रमाइलो माहौल तपाईहरूले सृजना गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनका कुराहरू तपाईहरूका लागि मिल्न सक्छ। अतिथिको चाहिँ सत्कार मिल्न सक्छ भने वैदेशिक रोजगारका क्षेत्रहरूमा विशेष केन्द्रित हुनुपर्ने खालको समय पनि देखिन्छ। सरकारी क्षेत्रमा अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि प्रशासनिक कामबाट लाभ लिन सक्ने खालको समय पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। शारीरिक मानसिक दुवै रूपमा तपाईहरू ऊर्जाशील बन्न सक्ने खालको समय हो। कला, साहित्य, गीत सङ्गीत क्षेत्रमा प्रतिभा राम्रो तपाईहरूले चाहिँ जमाउन सक्नुहुनेछ। उच्च कदर तपाईहरूको हुन सक्छ, मूल्याङ्कन हुन सक्छ भन्ने समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि नेतृत्व क्षमतामा वृद्धि हुनेछ। उत्तम भाग्यबलको समय तपाईहरूका लागि पनि हो। राजनीतिक सामाजिक क्षेत्र ठिक छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। छैटौं भाव भनेको रोग, ऋण, शत्रु, प्रतिस्पर्धाको भाव पनि मानिन्छ। आजको दिनमा तपाईहरूले निकै सङ्घर्ष चाहिँ गर्नुपर्छ। सङ्घर्षपूर्ण र प्रतिफलदायक समय आजको दिन तपाईहरूका लागि हो। काममा केही असहजता देखिए तापनि तपाईहरूले आफैले त्यो कामलाई सहज बनाएर लाभ लिनु पर्ने समय हो। पाइला पाइलामा प्रतिस्पर्धा गर्नुपर्ने समय छ। प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुनेछ। आज झर्को नमानिकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। विवेक शून्य व्यक्तिहरूसँग भन्दा विवेकवान व्यक्तिहरूसँग काममा अगाडि बढ्दा राम्रो हुनेछ। हानि नोक्सानी आदिबाट जोगिएर तपाईहरू काममा अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण उपलब्धि हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। अरूले तपाईँको काममा केही न केही साथ र सहयोग दिन सक्नेछन्।
आशा तपाईहरूले अरूतिरबाट पनि गर्न सक्नुहुनेछ। धोका प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। खेलाडीहरूका लागि निकै अनुकूल समय देखिएको छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय देखिन्छ। आज अति उत्साहजनक समय देखिएको छ। नियम चाहिँ मिच्नु हुँदैन। नियम मिच्नु भयो भने अपयसको भागीदार बन्नुपर्ने खालको पनि समय हो। तपाईहरूलाई राम्रो हुँदा हुँदै पनि फेरि अन्तिममा नराम्रो हुन सक्छ। आज साझेदारीको काममा तपाईहरूले बिल्कुलै लगानी नगर्नुहोला। व्यक्तिगत हिसाबमा अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूलाई धोका दिन खोज्ने व्यक्तिहरूलाई पनि केही सम्झाउन चाहिँ सक्नुहुन्छ। सिप र एकल व्यवसायबाट लाभ मिल्न सक्छ। त्यस्ता क्षेत्रहरूमा समय दिनु राम्रो हुनेछ। आज आर्थिक लाभका लागि नराम्रो समय होइन। अस्थिरता र दुविधा तपाईहरूमा उत्पन्न भइरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलिकति विरोधी आदिलाई परास्त गरेर काममा अगाडि बढ्ने समय हो। सफलताले तपाईको कदम चुम्न सक्ने खालको समय पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज शत्रुहरूलाई ठेगाना लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आफ्नो काममा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। कला, साहित्य, गीत, सङ्गीत आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आलोचना गर्ने व्यक्तिहरू तपाईहरूले भेटे तापनि त्यसैबाट तपाईहरूले ज्ञान सिक्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा खुट्टा तान्ने व्यक्तिहरूबाट जोगिन सक्नुहुनेछ। गोप्य रणनीति राखेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। सरकारी प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि पुराना बाँकी बक्यौताका समस्याहरूलाई हल गर्ने, यदि व्यापारी वर्ग हुनुहुन्छ भने, कानुनी क्षेत्रमा हुनुहुन्छ भने आज कानुनी समस्याहरूलाई किनारा लगाउन सक्ने समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय सकारात्मक देखिन्छ। माल सामान आदिको सुरक्षा चाहिँ गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा पाचन प्रणालीमा केही समस्या थियो भने सुधारको सङ्केत हो। गृहिणी वर्गले छरछिमेकी आफन्तसँगको कुरालाई मिलाउन सक्नुहुनेछ। आज श्रमिक वर्गका लागि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ। शिक्षा क्षेत्रमा रहनेले यसरी अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ सेतो रङको प्रयोग गरेर। शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्नुहोला। आज पनि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। पाँचौं भावलाई बुद्धि, सन्तान, विद्या, प्रेम, आकस्मिक धन लाभको भाव पनि मानिन्छ। ध्यान दिनुहोला, आजको दिनमा तपाईहरूले महत्त्वपूर्ण काममा अगाडि बढ्दै गर्दाखेरि पहिले पहिले गर्दै आएका कामहरूबाट हो भने चाहिँ लाभ लिन सक्नुहुनेछ। तर जीवनमै पहिलोपल्ट कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यो तपाईका लागि नयाँ काम हुन जान्छ। नयाँ कामले चाहिँ तपाईहरूलाई धेरै ठुलो सन्तोष दिन्छ भनेर भन्न सक्ने खालको समय होइन। र नयाँ ठाउँको लगानी, नयाँ नयाँ व्यक्तिहरूसँगको सङ्गत, चिनजानले पनि आज तपाईहरूलाई ठिकठिकै मात्रै परिणाम दिन सक्नेछ। भर्सक नयाँ व्यक्तिहरूलाई तपाईहरूले केही कुराहरू भन्दै हुनुहुन्छ भने उनीहरूबाट धेरै कुराहरूमा जोगिनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरूले बोली बिकाउने प्रयास गर्नुपर्ने खालको समय देखिन्छ। आज भावनामा बगेर धेरै दिमाग लगाएर काम गर्नुभयो भने तपाईहरूलाई अलिकति कहीँ न कहीँ अप्ठ्यारो हुन सक्छ। भावनामा नबगिकन तपाईहरुले सही शैलीको प्रयोग गरेर काममा अगाडि बढ्नुहोला। ससाना कुरामा पनि धेरै तर्क वितर्क शङ्का नगर्नु तपाईहरुका लागि राम्रो हुन्छ। त्यसो भयो भने तपाईहरुलाई सफलता मिल्छ। आजको दिनमा धन खर्च हुन सक्ने समय पनि देखिएको छ। यद्यपि अनावश्यक देखावटीपन त्यागेर योजनाबद्ध रूपमा तपाईहरुले बजेट बनाउनु भयो भने पछुताउनु पर्दैन, यो कुरामा ध्यान दिनुहोला। बोल्दा होस राख्नुपर्नेछ, तर सत्य कुरालाई निडरताका साथमा शान्त शैलीमा प्रस्तुत गर्नुभयो भने विरोधीहरू आफै पछि हट्नेछन् र तपाईहरुलाई राम्रो हुन सक्नेछ। मनमा अज्ञात डर त्रास रहन सक्ने खालको समय देखिन्छ, तर पनि नयाँ ज्ञान सिक्ने वा अध्यात्ममा ध्यान दिने गर्नुभयो भने मानसिक शान्ति प्राप्त हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। घरायसी काममा निकै व्यस्त हुनुपर्ने खालको समय देखिएको छ। आज यसैको बहानामा आफ्नो मुख्य पेसा वा व्यवसायलाई व्यवस्था गर्नुभयो भने चाहिँ आर्थिक सङ्कट पनि आउन सक्छ। आफ्नो पेसा र व्यवसायलाई चाहिँ व्यवस्था पक्कै गर्नु हुँदैन, वास्ता गर्नुपर्छ र खट्नुपर्छ। यो कुरामा ध्यान दिनुहोला। राजनीतिमा होस पुर्याएर पाइला अगाडि बढाउनु तपाईहरुका लागि राम्रो हुनेछ। आज अहङ्कारलाई त्यागेर सन्तुलित व्यवहार गर्नुभयो भने तपाईलाई सही ऊर्जा प्राप्त हुन सक्नेछ। क्षेत्रगत अवस्थामा तपाईहरूलाई जस्तै रोजगार क्षेत्रमा रहने महानुभावहरूले कार्यस्थलमा तपाईको नवीनतम सोचले पुराना र जटिल समस्याहरू सुल्झाउन सक्ने खालको समय देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि नयाँ विषयवस्तु बुझ्न आजको दिनमा उत्कृष्ट समय हो। स्मृति शक्तिमा तपाईहरूलाई केही विकास पनि हुन सक्छ। त्यसैले शिक्षा क्षेत्र मध्यम तपाईहरूका लागि देखिन्छ। विद्यार्थीवर्गहरूले अलिक कडा मेहनत चाहिँ गर्नुपर्छ। सामान्य लाभ चाहिँ मिल्छ। राजनीति र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि कूटनीतिक चाल चल्न जान्नु भएन भने प्रतिस्पर्धीले तपाईहरूलाई उछिन्न सक्ने खालको सङ्केत देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि परदेशको बसाइमा रहेका मातृभूमि भन्दा टाढा रहने महानुभावहरूलाई आज विशेष साथीभाइको याद आउन सक्ने खालको समय देखिएको छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूले शरीरमा स्फूर्तिपनामा वृद्धि गर्न सक्नुहुन्छ। निरन्तरताको अभ्यासले केही नयाँ रेकर्ड कायम गर्न सक्ने खालको समय पनि हो। स्वास्थ्य क्षेत्रमा मौसमी रुगाखोकी अथवा केही सामान्य असरहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। कला, साहित्य, सङ्गीतका क्षेत्रमा आज सृजनात्मक उडान भर्ने समय पनि देखिएको छ। आजको दिनमा अलि सचेत रहनु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ भावलाई माता, भूमि, वाहन, घरायसी सुख र हृदयको भाव पनि मानिन्छ। आज ध्यान दिनुहोला, तपाईहरूले महत्त्वपूर्ण काममा सक्रिय रहनुपर्नेछ, तर जीवनमै पहिलोपल्ट गर्ने काममा चाहिँ आज पनि तपाईहरूले विशेष सचेत रहनुपर्नेछ। तपाईहरूले काम गर्दै जाँदा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको सङ्केत देखिन्छ। आज आर्थिक अवस्थालाई मजबुत बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। केही कमी कमजोरी तपाईहरूमा थियो भने त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। काम गर्न गाह्रो भइरहेको थियो भने आज ऋण नै काटेर भए पनि देखावटी काम गर्ने प्रवृत्ति त्याग्नु भयो भने मानसिक तनावबाट बच्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला। इज्जत प्रतिष्ठामा आँच आउन सक्ने खालको समय तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिएको छ। अन्य ग्रहको प्रभाव हेर्दा अलिकति सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफूलाई तल पार्न खोज्नेहरूसँग भिड्नु भन्दा पनि मौन रहेर कामले जवाफ दिनुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरू उचाइमा पुग्न सक्नुहुनेछ।
फाइदा लुट्न खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। भर्खरै चिनजान भएका व्यक्तिहरूसँग तपाईहरुले विशेष सचेतता अपनाउनु पर्नेछ। जस्तै तपाईहरुले चाहिँ कतै बाटोमा हिँड्दै गर्दाखेरि भर्खर जान्नु भएको व्यक्ति हो भने धन रुपैयाँ पैसाहरू फ्याट्ट दिइहाल्नु त्यति राम्रो हुँदैन। यस्ता उस्ता कुराहरूमा बुझेर मात्रै अघि बढ्नुहोला। अरू कसैले तपाईहरुलाई फसाउन सक्छ। धेरै व्यक्तिले तपाईहरुलाई विश्वास गर्न सक्ने खालको समय त हो, तर धोका दिनु हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आफ्ना पुराना घनिष्ठ व्यक्तिहरूको साथ तपाईहरुले त्याग्नु हुँदैन। ठुला समस्यामा पर्ने व्यक्तिहरूले सहजै काहीँ न काहीँबाट उम्कन गाह्रो चाहिँ पर्छ, तर पनि प्रयासरत भइरहनु राम्रो हुनेछ। शरीरमा आलस्यता बढ्न सक्ने खालको समय आजको दिनमा तपाईहरुमा देखिएको छ। तपाईहरुले समस्याबाट भाग्ने विचार गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज भन्नुको मतलब समस्याबाट भाग्ने विचार आउन सक्छ, यस्तो हुन सक्छ भन्न खोजिएको हो। तैपनि जिम्मेवारीबाट नभागेर डटेर अगाडि बढ्दा पनि तपाईहरुलाई चाहिँ अझ राम्रो पनि हुन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। परदेशमा रहेकाहरूलाई समेत दैनिक कामबाट लाभ मिल्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ। खेल क्षेत्रमा रहने महानुभावहरूले जोसिलो प्रस्तुति राख्नुपर्ने खालको समय देखिएको छ। आज अन्तिम नतिजामा सामान्य चुक हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि न्यून भाग्यबलको समय देखिन्छ। गृहिणी वर्गका लागि आमा वा मातृस्थानीय व्यक्तिहरूसँगको भेटघाटले मन प्रफुल्लित बन्न सक्ने खालको समय देखिएको छ। आजको दिनमा सरकारी वा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले अलि विश्वासिलो काम गर्नुपर्छ। हाकिमको कडा निर्देशन पालन गर्नुपर्ने दबाव तपाईहरूमा रहन सक्छ। आज स्वतन्त्रताको कमीको महसुस तपाईहरूलाई घरिघरि हुने समय हो। कला, साहित्य, गीत सङ्गीत आदिका क्षेत्रमा एकान्तमा बसेर गरिएका रचनाहरू उत्कृष्ट रहन सक्छन् भन्ने समय हो, तर कोलाहलबाट अलिकति टाढा रहनु राम्रो हुनेछ। श्रमिक वर्गका लागि श्रमको चाप अत्याधिक बन्न सक्ने खालको समय हो। आज आराम गर्नुपर्ने समय देखिन्छ, तर फुर्सद निकाल्न धौधौ पर्न सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा जनताको असन्तुष्टिलाई कम गर्ने प्रयास गर्नुपर्नेछ। आज रोजगार क्षेत्रमा असहयोग गर्ने व्यक्तिहरू ज्यादा रहन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, त्यसका लागि खानपानमा सुधार ल्याउनुपर्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज मध्यम भाग्यबल हो, धेरै मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन सकारात्मक रहन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा तृतीय भावमा अवस्थित रहने दिन हो। ज्योतिषशास्त्रमा तेस्रो भावलाई पराक्रम अनि साहस, दाजुभाइ, सञ्चारको भाव मानिन्छ। आजको दिनमा तपाईहरुलाई निकै ऊर्जा मिल्न सक्ने समय हो। उपलब्धिमूलक कार्यमा तपाईहरु क्रियाशील रहन सक्ने समय पनि देखिएको छ। तपाईहरुमा साहसमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा अभिवृद्धि हुनेछ भने आजको दिनमा आकांक्षा तपाईहरुमा बढ्नेछ। योजनाहरू अगाडि बढाउने सोच तपाईहरुमा ज्यादा आउनेछ। एकपटक गहिरो चिन्तन राख्नुपर्ने खालको समय हो। एकपटक गहिरेर सोचेर मात्र काममा अगाडि बढ्नुपर्छ। आवेगमा कुनै पनि निर्णय लिनु हुँदैन। भविष्यमा पछुताउन सक्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। समयमा गरेका कामबाट तपाईहरुलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय ज्यादा रहनुपर्छ। आय आर्जनको क्षेत्रलाई सुधार गर्न सक्ने समय हो। यद्यपि बाहिरी व्यक्ति वा अपरिचितसँग साझेदारी गरेर काम गर्नुभयो भने तपाईको लगानी जोखिममा पर्न सक्ने सङ्केत पनि देखिन्छ। पारिवारिक सुख र सहयोगले ठुलो उपलब्धि हासिल हुन सक्ने समय पनि देखिएको छ अथवा उपलब्धिमूलक कार्यमा।
अगाडि पनि बढ्न सक्नुहुनेछ। तर अस्थिरतामा जोड नदिनुहोला। अस्थिरतामा जोड दिनुभयो भने, कामलाई बिचैमा छोड्ने बानी गर्नुभयो भने यसले सफलताको नजिक पुगेर पनि रित्तो हात फर्किनुपर्ने अवस्था पनि आउन सक्छ। दिन चाहिँ सकारात्मक देखिएको छ। आज ऋण लगानी बिल्कुलै नगर्नुहोला। आज धन फिर्ता ल्याउने ठाउँमा अथवा फँसेको धनलाई उठाउने प्रयास गर्नु राम्रो हुनेछ। बारम्बारको प्रयास भइरहेको छ भने चाहिँ राम्रो हुन सक्छ। पहिल्यैचोटि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य झन्झट चाहिँ हुन सक्छ। मिठो बोल्नुपर्छ। मिठो बोलीको प्रयोग गर्दै ताकेको काममा अगाडि बढ्नुभयो भने सफलता मिल्न सक्नेछ। मनमा घरिघरि छटपटी भए तापनि संयमित भएर पाइला चाल्दा आजको दिनलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। पराक्रमलाई सही दिशामा मोड्नुभयो भने सफल बन्ने समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आजको दिनमा विशेष स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गरेर अगाडि बढ्ने समय हो। आज तपाईहरूले आफन्त, इष्टमित्र आदिसँग कहीँ न कहीँ नजिक भएर अगाडि बढ्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ। उत्तम भाग्यबलको समय हो। प्रस्तुतिकरण निकै राम्रो तपाईँहरूमा रहन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तार्किक क्षमतामा वृद्धि हुनेछ। वाकपटुतामा वृद्धि हुन्छ भन्ने खालको समय देखिएको छ। रोजगार क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज विशेष राम्रो हुन सक्छ। प्रवृत्तिको सही सदुपयोग गर्न सक्नुहुन्छ, लाभ मिल्छ भन्ने खालको समय देखिएको छ। श्रमिक वर्गका लागि उच्च मूल्याङ्कन तपाईहरूको कार्यक्षेत्रमा हुने समय हो। आज साथीभाइ र सहकर्मीले सानोतिनो सहयोग गर्न सक्छन्। जस्तोसुकै काममा पनि तपाईहरूले चाहिँ कठिन परिस्थितिमा पनि अरूको साथ पाउँदाखेरि राम्रो हुन सक्ने खालको समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज व्यावसायिक क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। उपलब्धिमूलक समय तपाईहरूका लागि रहन्छ। कला, साहित्य र गीत सङ्गीत क्षेत्रमा रहने महानुभावहरूका लागि लेखन कला र मञ्चको प्रस्तुतिको चौतर्फी प्रशंसा हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज गृहिणी वर्गलाई दाजुभाइ वा माइती पक्षबाट केही राम्रो हुन सक्छ। मन हर्षित बनाउन सक्नुहुन्छ भन्ने समय हो। सरकारी वा प्राइभेट क्षेत्रमा रहनेलाई लामो समयदेखि रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि उत्साहको समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। ज्योतिषशास्त्रमा दोस्रो भावलाई धन, कुटुम्ब, बोली, खानपानको भाव मानिन्छ। आजको दिनमा लगनशील भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। दृढ सङ्कल्पका साथमा काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्ने सम्भावना अधिक रहन्छ। तर सानो अप्ठ्यारो आउने बित्तिकै धैर्यता गुमाउनतिर लाग्नुभयो भने बन्न आँटेको काम पनि बिग्रन्छ। त्यसैले समस्या नपर्ने होइन, तर समस्याबाट भाग्ने काम चाहिँ नगर्नुहोला। आज बिचमै पहिलेदेखि अड्किएका कामहरूलाई अगाडि बढाउनका लागि पनि राम्रो समय हो। आर्थिक पक्षलाई सुधार गर्न निकै मेहनत गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। निर्माण वा धातु व्यवसायबाट सामान्य लाभ लिन सक्ने खालको समय देखिएको छ। आज मिठो कुरामा मात्र विश्वास गरेर नयाँ क्षेत्रमा जथाभावी लगानी नगर्नुहोला। कसैले तपाईहरूलाई बोलीले लट्ठै बनाएर आफूतिर केन्द्रित गरेर फाइदा लिने प्रयास पनि गर्न सक्छन्। विश्वास गरेर अगाडि बढिरहँदा जथाभावी विश्वास गर्नु राम्रो हुँदैन, यो भन्न खोजिएको हो। आज ठुलो नोक्सानी बेहोर्ने अवस्थाबाट जोगिने प्रयास गर्नुपर्छ। आफन्त वा परिवारजनसँगको सम्बन्धमा सुमधुरता ल्याउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि केही समस्याहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्नुपर्छ। जतिसुकै नजिकको आफन्त भए पनि आज कसैलाई धन सापटी दिनु त्यति राम्रो चाहिँ देखिँदैन।
कहिले पनि फिर्ता नआउने सम्भावना प्रबल रूपमा तपाईहरूमा बन्नेछ। आज नोकरी वा जागिर क्षेत्रमा रहने महानुभावहरूले सन्तुष्टि प्राप्त नगरेको महसुस गर्न सक्नुहुनेछ। मनमा घरिघरि खिन्नता आउन सक्ने खालको सङ्केत पनि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ। तैपनि कामको परिणामको चिन्ता नगरी आफ्नो कर्तव्यमा मात्र इमान्दार भएर लागि पर्नु राम्रो हुनेछ। मानसिक शान्ति प्राप्तिका लागि जमेर लाग्नुपर्नेछ। आज तपाईहरूले नयाँ सामान किन्दा होस पुर्याउनुहोला, कतै ठगिन सक्ने अथवा किनिन्जेल राम्रो लाग्छ, ल्याइसकेपछि फेरि नराम्रो लाग्न सक्ने, त्यसै त्यसै फेरि चित्त नबुझ्न सक्ने, यस्तो हुन सक्नेछ। बोल्दा निकै सचेत रहनुहोला, अन्यथा बोलीको कदर कम हुन सक्ने सम्भावना रहन्छ। अनावश्यक विवाद निम्त्याउने खतरापूर्ण शब्दहरूको प्रयोग नगर्नु तपाईहरूका लागि राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरको सजावट वा सरसफाईमा समय दिनुपर्ने खालको दिन देखिएको छ, जसले घरको माहौललाई सकारात्मक बनाउन सक्छ। यसरी अगाडि बढ्नुभयो भने आफूमा उत्पन्न हुने क्रोध, रिस, राग मा केही कन्ट्रोल पनि हुन्छ र ऊर्जा सकारात्मक मिल्छ। स्वास्थ्य क्षेत्र तपाईहरूका लागि आज अलिकति केही न केही कमजोर रहन सक्छ। आँखा, दाँतसँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने निकै होस पुर्याउनुहोला, सरसफाइमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुरा गर्दा विदेशबाट कुनै अप्रत्याशित खबरहरू सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज मन प्रफुल्लित बनाउनका लागि तपाईहरूले अलिकति सकारात्मक तरिकाले चाहिँ केही शब्द शैलीहरू प्रयोग गर्नुपर्ने हुन्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई चाहिँ खासै नराम्रो समय होइन, मध्यम भाग्यबलको समय हो। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि बढी थकानको महसुस हुने समय हो। आज अभ्यासलाई ज्यादा चाहिँ समय दिनुपर्छ। आज न्यून भाग्यबल खेल क्षेत्रमा रहनेलाई हो। श्रमिक वर्गका लागि ज्यालादारी काममा मेहनत अनुसार उचित प्रतिफल नआउँदा श्रमको अवमूल्यन भएको महसुस हुन सक्ने खालको सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले प्राविधिक विषयका विद्यार्थीका लागि आज अनुसन्धानात्मक प्रयोगात्मक कामबाट अथवा त्यस्ता क्षेत्रहरूबाट लाभ मिल्न सक्छ। मध्यम भाग्यबल शिक्षा क्षेत्रमा रहनेलाई छ भने राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि आज न्यून भाग्यबल हो। सानो कुराले आफूलाई अप्ठ्यारोमा पार्न सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको अथवा हल्का पहेँलो सेतो मिश्रित कलर प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो अथवा लग्न भावमै अवस्थित चन्द्रमा हो। ज्योतिषशास्त्रमा प्रथम भावलाई शरीर, व्यक्तित्व, आयु, आत्मविश्वास, आत्मसम्मानको भाव मानिन्छ। कृष्ण पक्षको चन्द्रमा छ। आजको दिनमा तपाईका लागि निकै सकारात्मक ऊर्जा प्राप्त हुन सक्ने खालको समय देखिएको छ। जस्तो सुकै असहज परिस्थितिलाई पनि सहज बनाउनका लागि निकै ठुलो कदम चाल्नुपर्ने खालको समय पनि रहन्छ। अति आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुपर्छ। अरूले हेप्ने काम गर्नु हुँदैन। कठोर भन्दा कठोर तपाईहरुले कामलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। नराम्रो सोच भएका व्यक्तिहरूलाई तह लगाउन सक्ने खालको समय पनि देखिएको छ। राम्रो प्रवृत्ति देखाउनु भयो भने काममा राम्रो हुनेछ। प्रतिष्ठा एक्कासी खस्किन नदिनका लागि पनि आफू जमेर लाग्नुपर्छ। आज समयमा परिश्रमपूर्वक गरेका कामबाट सफलता मिल्नेछ। उद्योग र पराक्रममा निकै वृद्धि हुन सक्ने खालको समय पनि देखिएको छ। यद्यपि भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिलिरहेको छ भने खानपानमा विशेष नियन्त्रण गर्नुपर्छ। हुन त खानपानमा ध्यान त जान सक्छ, यसले अचानक केही सामान्य असरहरू ल्याइदिन सक्ने खालको सङ्केत पनि देखिएको छ। भन्नुको मतलब स्वास्थ्य पुरै कमजोर चाहिँ होइन, तर पनि अलि होस चाहिँ पुर्याउनु पर्छ। दाम्पत्य जीवनमा सामान्य सुख मिल्ने सङ्केत देखिएको छ। अब यसो भन्दै गर्दा जसो पायो त्यसै बोल्नु चाहिँ हुँदैन, आज सम्हालिएर व्यवहार गर्नुपर्छ। घर परिवारको पूर्ण साथ समर्थन तपाईहरूलाई प्राप्त हुँदै जान सक्छ भन्ने खालको समय पनि हो भने सानोतिनो कुरामा शङ्का उपशङ्का तपाईहरूमा रहिरहन सक्ने खालको सङ्केत पनि देखिएको छ। पारिवारिक कलहको बिउ रोप्नु तपाईहरूका लागि राम्रो हुँदैन, विश्वास कायम चाहिँ राख्नुपर्छ, यसरी पनि बुझ्नु चाहिँ पर्छ। आज व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक पक्षलाई बलियो बनाउने आज महत्वाकांक्षा अलिकति तपाईहरूले राम्रै राखेर पनि अगाडि बढ्न सक्नुहुनेछ। विपरीत व्यक्तिसँग सहकार्य गर्नुभयो भने आर्थिक रूपमा तपाईहरू फस्नबाट जोगिनुहुन्छ। वरपरका मानिसहरूबाट राम्रो सहयोग सहानुभूति तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले केही जिम्मेवारी वहन गर्नुपर्ने खालको समय देखिन्छ। जिम्मेवारी पन्साउनु भयो भने हातमा आएको सुनौलो अवसर पनि फुत्किन सक्छ। त्यसैले प्राप्त भएको कुरालाई लिएर अगाडि बढ्नुपर्छ। क्षेत्रगत फल बताउँदा शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पढाइ लेखाइ कार्यक्षेत्रमा विशेष अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। अस्थिरता तपाईहरूमा बढिरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। धन आज कन्ट्रोल गरेर अगाडि बढ्ने र कार्यक्षेत्रमा चाहिँ तपाईहरू अगाडि बढ्नुपर्छ। जस्तै विद्यार्थीवर्गले उत्तम भाग्यबलको समय भएका कारणले गर्दा ध्यान एकाग्र गरेर अगाडि बढ्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ला। प्रतिस्पर्धामा तपाईँको फुर्ती र चलाखीले विपक्षीहरूलाई सजिलै परास्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। कला, साहित्य, गीत, सङ्गीत क्षेत्रमा तपाईँलाई केही राम्रो हुन सक्छ। आज गहिरो प्रभाव तपाईँहरूमा पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज मान सम्मानमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको छ। सरकारी वा प्राइभेट क्षेत्रमा अधिकारीहरूसँग समन्वय गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन, आज लाभ मिल्न सक्छ। रोजगार क्षेत्रमा केही जिम्मेवारी तपाईहरूमा बढ्ने समय हो। कार्यकुशलता तपाईहरूले प्रमाणित गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्य क्षेत्रमा केही सुधारोन्मुख समय तपाईहरूले आफैले बनाउनु पर्ने छ। जस्तै खानपानलाई सुधार गरेर वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरूले विशेष आफ्नै कार्यक्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। यदि प्रवास क्षेत्रमै पहिलेदेखि रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हो। आज गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहनेछ। भिडियो सेयर गरिदिनुहोला सबैलाई।